दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। स्वास्थ्य मन्त्रालयको निर्देशन आइतबार ओपीडी खोल्नु, खाना पकाउने ग्यास सिलिन्डर र पेट्रोलको मूल्य भारी गिरावट, काम नगर्नेलाई छुट छैन भन्ने सुशासनको नयाँ मापन स्थापना गर्दै बालेन्द्र शाह बिना स्पष्टीकरण पदमुक्त गर्नु नै सुशासन हो भने सुशासनको परिभाषा फेरिनु पर्दछ। कपिलवस्तुमा बस दुर्घटना हुँदा 26 जना घाइते, प्रधानमन्त्री शाह प्रहरी अस्पतालमा। पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा जग्गा जगदम्बा स्टिलको कब्जामा। युद्ध रोक्ने प्रयास, पाकिस्तानमा अमेरिका र इरान ऐतिहासिक वार्ता। संसदको चालु अधिवेशन अन्त्य गर्दै त्यसपछि राष्ट्रपतिले गर्नेछन् सम्बोधन। डोल्पा जति सुन्दरता छ उति विकटता पनि। आवेगमा कसरी निम्त्याउँछ त आवेगले हिंसा, हिंसामा घटनामा दुई दाजुभाइको मृत्यु, अर्थमन्त्री वाग्लेलाई खुला पत्र। काङ्ग्रेस विवादको रिटमा सुनवाई हुँदै कामु प्रधान न्यायाधीश मल्लको इजलासमा पेशी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। काम नगर्नेलाई छुट छैन भन्ने सुशासनको नयाँ मापन स्थापना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह परिवर्तन सम्भव छ भन्ने नाराका साथ सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो कार्यकालको सुरुवाती दिनमै शासकीय सुधार र सुशासनका पक्षमा एकपछि अर्को कठोर निर्णय लिन थालेका छन्। पुराना राजनैतिक दलहरूको परम्परागत कार्यशैलीबाट निराशा बनेका जनतालाई आशा जगाउँदै प्रधानमन्त्री शाहले काम नगर्ने जोसुकै भए पनि पदमुक्त हुने स्पष्ट सन्देश दिएका छन्। त्यस्तै सातामा हेर्ने हो भने यही सातामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहलाई पदमुक्त गर्ने प्रधानमन्त्रीको निर्णयले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्ने क्रममा नतिजा दिन नसक्ने आफ्नै मन्त्रीमाथि डन्डा चलाएर प्रधानमन्त्री शाहले सुशासनको नयाँ अध्याय सुरु गरेका हुन्। प्रधानमन्त्री नियुक्त भए लगतै शाहले सबै मन्त्री र सचिवहरूलाई कार्य सम्पादन सम्झौता गरेका थिए। सो सम्झौतामा तोकिएका लक्ष्यहरू पूरा नभएमा वा जनसरकारवालाका काममा ढिला सुस्ती भएमा पद त्याग गर्नुपर्ने शर्त समेत राखिएको थियो। श्रम मन्त्री शाहले बर्खास्तलाई त्यसै सम्झौताको पहिलो एक्सनका रूपमा हेरिएको छ। विशेष गरी वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रण र श्रमिकका समस्या समाधान मन्त्रालयले उदासीनता देखाएको प्रधानमन्त्रीको ठहर थियो। प्रधानमन्त्री सचिवालयका एक सदस्यले भने, हामीसँग समय खेर फाल्ने विलासिता छैन, हरेक घण्टामा जनताको सेवा समेत हुनुपर्छ भन्ने प्रधानमन्त्रीको स्पष्ट सन्देश छ। प्रधानमन्त्री शाहले सुशासन अभियानको अर्को मुख्य पाटो सरकारी अड्डाहरूमा हुने बिचौलियाहरूको चलखेल अन्त्य गर्नु हो। यातायात, मालपोत, राहदानी विभाग जस्ता बढी भिडभाड हुने ठाउँहरूमा डिजिटल इन्टरनेट मार्फत पनि पारदर्शिता सेवा दिन सरकारले विशेष टोली परिचालन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य निकायकारी र निकायहरूलाई कुनै पनि राजनैतिक प्रभाव बिना काम गर्न निर्देशन दिएसँगै पुराना भ्रष्टाचार फाइलहरू पुनः खुल्न थालेका छन्। राज्य कोषको दोहन गर्ने र नीतिगत भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धताले कर्मचारी तन्त्रमा समेत हलचल मचाएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र फागुन 21मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचण्डता बहुमतपछि प्रधानमन्त्री बनेका शाहका अगाडि चुनौतीका चाङहरू पनि उत्तिकै छन्। दशकौंदेखि जड्किएर बसेको व्यक्ति र भ्रष्टाचारको जरा उखेल्न एउटा मन्त्रीको बर्खास्ती मात्र पर्याप्त नहुने विश्लेषण गरिएको छ। यद्यपि उनले चालेको यो प्रारम्भिक कदमहरूले सिस्टम सुध्रिनेमा सर्वसाधारण निकै उत्साहित देखिएका छन्। प्रधानमन्त्री शाहले आगामी नीति तथा कार्यक्रममा स्मार्ट गभर्नेन्स तथा आर्थिक पारिश्रमिकका रूपमा वृद्धिसँगै कडा अनुशासनको प्याकेज ल्याउने तयारी गरिरहेको बुझिएको छ। अहिलेको लागि श्रम मन्त्रालयको जिम्मेवारी आफैसँग राखेर उनले प्रत्यक्ष निगरानीको सन्देश दिएका छन्। सिंहदरबारमा बालेन्द्र शाहको यो एक्सनले के पुष्टि पारेको छ भने अबको नेपालमा पद भनेको सुविधा माग्ने ठाउँ होइन, बरु नागरिकको सेवा बनेर नतिजा देखाउने परीक्षाको घडी समेत हो।
खाना पकाउने ग्यास, डिजेल र पेट्रोलको मूल्यमा भारी वृद्धि। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा उतार चढाव भइरहेको उल्लेख गर्दै निगमले मूल्य वृद्धि गराएको हो। निगमले आज 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धन मूल्य बढाएको हो। निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 17 र डिजेल र मट्टीतेलमा प्रति लिटर 25-25 का दरले मूल्य वृद्धि गरेको हो। त्यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर रु 100 रुपियाँको दरले वृद्धि गरेको छ। निगमका अनुसार हवाई इन्धन आन्तरिक तर्फ प्रति लिटर 6 रुपियाँको दरले वृद्धि गरेको छ। नयाँ मूल्य सूची अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 219 रुपियाँ पुगेको छ। त्यसै गरी डिजेल र मट्टीतेल प्रति लिटर 207 रुपियाँ पुगेको छ। खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 2010 रुपियाँ पुगेको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 275 कायम गरिएको छ। सरकारले भन्सार महसुल र पूर्वाधार विकास करको नाममा पनि उठाउँदै आएको शुल्क 50% छुट दिए पनि घाटा कम नभएपछि मूल्य बढाउनु परेको दावी गरिएको छ। बिहिबारको मूल्य वृद्धिपछि पनि निगमलाई पाक्षिक रूपमा करिब 7 खर्ब 81 करोड रुपियाँ घाटा निगमले दावी गरेको छ। कपिलवस्तुमा बस दुर्घटना हुँदा 26 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बनकसवामा गरिएको गए राति बस दुर्घटना हुँदा 36 जना घाइते भएका छन् भने 26 जना अलि गम्भीर भएका छन्। नेपालगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको भे 1 ख 4373 नम्बरको बस राति अनियन्त्रित भई पल्टिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक रिपेन्द्र सिंहले जानकारी दिएका छन्। दुर्घटना लगतै यात्रुको उद्धार गरिएको उनले बताएका छन्। घाइते मध्ये 17 जनाको चन्द्रकोटा स्थित सञ्जीवनी अस्पताल तथा 3 जनाको आधारभूत अस्पतालमा उपचार भइरहेको जानकारी आएको छ। कडा प्रहरी कार्यालय र चन्द्रौटा प्रहरी निरीक्षक सन्तोष घिमिरेको अनुसार 6 जनाको बुटवलमा उपचार भइरहेको छ र 6 जनाको कारण अनुसन्धान भने खुलिसकेको छैन। के कारणले पल्टियो र ड्राइभरको अवस्था के छ भन्ने कुराको पनि विवरण आउन बाँकी नै रहेको छ। आशाको केन्द्रमा गगन, तर संगठनको गतिमा लाग्यो ब्रेक। नेपाली काङ्ग्रेसको राजनीतिमा गगन थापा एउटा यस्तो नाम हो जसले 2 दशकदेखि आम सर्वसाधारण र विशेष गरी युवा पुस्तामा एउटा फरक भरोसा जगाउँदै आएको छ। विशेष महाधिवेशन मार्फत पार्टीको सर्वोच्च कमान्ड सम्हाल्दा उनलाई परिवर्तनको आश्वासनको रूपमा पनि हेरिएको थियो। तर नेतृत्व सम्हालेको छोटो समयमै सम्पन्न निर्वाचनमा पार्टीले बेहोरेको सिट कटौती र स्वयं सभापति थापाको पराजयले उनको जादुमय छविलाई मात्र धक्का दिएको छैन, काङ्ग्रेस किन गतिशील हुन सकेन भन्ने गम्भीर बहस समेत खडा गरेको छ। गगन थापालेको नेतृत्व सम्हालेको पार्टीको संरचना भने पुरानै लिगेसीमा अड्किएको थियो। शेरबहादुर देउवा पक्षले ठूलो हिस्साले थापाको नेतृत्वलाई सहजै स्वीकार गर्न सकेन। पार्टीको तल्लो तहसम्म फैलिएको देउवा पक्षीय सञ्चारले पनि सभापतिको सहयोग गर्नुको सट्टा कतिपय अवस्थामा असहयोग गरेको भन्दै आरोप प्रत्यारोप समेत लागिरहेको छ। जस्तो कि काठमाडौँ 4 जस्तो सुरक्षित क्षेत्र छाडेर सर्लाही 4मा हाम फाल्ने थापाको निर्णयले उनलाई आफ्नै क्षेत्रमा सीमित बनाइदियो, जसका कारण उनले देशभरका अन्य उम्मेद्वारहरूलाई ऊर्जा दिन र चुनावी कमान सम्हाल्न पर्याप्त समय पाएनन्। नेपाली राजनीतिमा पछिल्लो समय देखिएको एन्टी इन्कम्बेन्सी, सत्तामा रहेकाहरूप्रतिको दृढताको शिकार गगन थापा पनि भए। उनले काङ्ग्रेसलाई सुधार्ने बाचा त गरे, तर मतदाताले उनलाई काङ्ग्रेस नामक पुरानै गाडीको नयाँ चालकलाई यस्तो रूपमा देखे कि अब हुन सक्दैन। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जस्ता नयाँ शक्तिको पुरानोलाई पूर्ण रूपमा त्याग लगाइदियो नाराका साथ मतदाताको ध्यान खिच्यो र गगन काङ्ग्रेसभित्रै बसे, तर पनि त्यो सुधार्न सकेनन्। नयाँ आएको हावाहुरीले सबैलाई उडाएर लैदियो। त्यसपछि भने राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँदा जनताहरू पनि निकै खुसी र उत्साहित देखिएका छन् र नयाँले जे होस् काम गर्न सक्छन् भन्ने भाष्य पनि बालेन शाहले गर्दै आएका छन्। उनले कुनै पनि मन्त्री, कुनै पनि कर्मचारीले काम गर्न नसक्ने र ढिला सुस्ती गरेमा उनीहरूलाई कारवाहीको दायरामा ल्याउने काम गरेका छन्। हिजो मात्र अर्का शाहलाई, श्रम मन्त्री शाहलाई पनि उनले पदमुक्त गरेका छन्। उनले ऐतिहासिक काम गर्न खोजेका छन्। उनले आफू 5 वर्षभित्र, आफूले गर्ने 5 वर्षभित्र जसरी पनि अब यो 5 वर्षमा केही न केही देशलाई राम्रो काम गरेर देखाउने बालेन शाहले आफूको चर्का चर्की समेत गरेका छन्। लेखकले रिहा भएपछि लेखे, कानुनी र राजनीतिक लडाईँ जारी नै छ। नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकले कानुनी र राजनीतिक लडाईँ जारी रहेको बताएका छन्। उनले गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन पूर्वाग्रह रहित र प्रतिशोधपूर्ण अपूर्ण रहेको उल्लेख समेत गरेका छन्। लेखकले फेसबुकमा लेखेका छन्, गत भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको पूर्वाग्रही, प्रतिशोधपूर्ण र अपूर्ण र अप्रामाणिक प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्ततः म रिहा भएको छु। उनले आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति भएकाले राजनीतिक र कानुनी लडाईँ जारी राख्ने उल्लेख समेत गरेका छन्। परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु। म कानुन पालना गर्ने र न्यायमा विश्वास गर्दछु। बाँकी कानुनी र राजनीतिक लडाईँ जारी रहनेछ, लेखकले लेखेका छन्। आफ्नो रिहाईका लागि आवाज उठाउने सबैमा लेखकले आभार व्यक्त समेत गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन दबाएको भन्दै लेखकलाई प्रहरीले चैत 14 गते पक्राउ गरेको थियो। उनी सर्वोच्चको परमादेशपछि बिहिबार रिहा भएका हुन्। दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा पेशी तोकियो। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। पूर्व मन्त्री खड्काको हकमा श्रीमती विनिता थापाले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गरेकी थिइन्। पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि पक्राउ परेका थिए। यसअघि बुधबार न्यायाधीशहरू महेश शर्मा पौडेल र सुनिल कुमार पोखरेलको इजलासले कागजात झिकाउने आदेश दिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लिखित जवाब मार्फत अदालतमा पेशी मागेको छ। यस विषयमा के कसो भएको हो भनेर बिहिबार साँझ 5 बजे भित्र लिखित जवाब अदालतमा माग सर्वोच्चले आदेश जारी गरेको थियो। लिखित जवाब पेश भएसँगै आजका लागि पेशी तोकिएको छ। त्यस्तै दोस्रो पटक हिरासतमा राख्ने गरी भएको म्याद थपको कागज जागत र अनुसन्धान गरिएका थप कागजहरू नदेखिएकाले महाधिवक्ताको कार्यालय मार्फत झिकाउन पत्रचार गरिएको थियो। प्रधानमन्त्रीको कूटनीतिक मिटिङ, कसले राख्यो राजदूतका अगाडि प्लास्टिकका बोतल? 26 चैतमा प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा नेपालमा रहेका विदेशी राजदूत तथा कूटनीतिक मिसनका प्रमुखहरूसँग सामूहिक भेटघाट गरे। यस खालको पारदर्शिता र सामूहिक भेटबारे कूटनीतिक सकारात्मक प्रभाव पार्ने नै छ। साथै यस भेटमा र यस समयमा स्वच्छ नै आफ्नो आफ्नो स्वदेश पनि सबै मित्र राष्ट्रहरूलाई कसैका साथ आनाकानी होइन, एउटै राख्नुपर्छ भन्ने हिसाबले मिटिङ राखिएको थियो। उक्त बैठकको सञ्चार माध्यममा सार्वजनिक भएका भिडियो तथा तस्बिरहरूमा हेर्दा टेबलभरि लहरे पानीका बोतलहरू सजाइएको देखिन्छ। अझ प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेका फोटोहरूमा त प्रत्येक राजदूतको अगाडि एक एक वटा बोतल राखेर देख्दा त कुनै पानी कम्पनीको विज्ञापन जस्तो भन्दा कम थिएन। झट्ट हेर्दा यो सानो कुरा जस्तो लाग्छ, तर कूटनीतिमा पहिलो छाप र प्रस्तुतिले ठूलो अर्थ राख्दछ। यसरी राजदूतहरूको अगाडि प्लास्टिकका बोतलहरू टेबलमा लाइन लगाएर राख्दा अलिकति सस्तो, लापरवाही र अनौपचारिक देखिन्छ। यसले हाम्रो कूटनीतिक संवेदनशीलतामा यस्तो देखाउँछ। प्लास्टिक प्रदूषण अहिले संसारभरिकै लागि ठूलो चुनौती बनिरहेको छ। सहरी प्रदूषण होस् वा डम्पिङ साइटका व्यवस्थापन वा सामुद्रिक वातावरण, प्लास्टिक प्रमुख कारण बनिरहेको छ। वार्षिक करिब 11,000 मेट्रिक टन प्लास्टिक थुप्रिनाले समुद्रको आश्रित जीवन मर्न थालेको छ र माछाको उत्पादन घट्नुका साथै जैविक विविधतामा गम्भीर चुनौती थपिएको छ, जसका कारण तटस्थीय र टापु राष्ट्रहरू जलवायु परिवर्तनसँगै प्लास्टिक प्रदूषणको फोहोर सङ्कटमा छन्। यसरी प्लास्टिकको प्रयोग गर्दा हाम्रो फोहोर व्यवस्थापन चुनौती नै छ। यस्तो कार्यले हामी विश्व पर्यावरण, सामुदायिक वातावरण र तटस्थीय राज्यका समस्याप्रति असंवेदनशील देखिएका छौँ, तर यस्तो गर्नुहुने थिएन। गत वैशाख 24मा यसरी नै परराष्ट्र मन्त्रालयले सगरमाथा संवादको तयारी सम्बन्धी ब्रिफिङ गर्न स्वदेशी मातृ निकाय नियोग प्रमुख र नेपालमा कार्यरत राजदूतहरूलाई सिंहदरबारमा बोलाएको थियो। त्यही पनि टेबलभरि लहरी प्लास्टिकको बोतलहरू सजाइएको देखिन्थ्यो। यो किन र के का लागि गरियो, अलिकति त्यहाँ चुकेको हो कि भन्ने जस्तो पनि देखिएको छ। तर चुक्न नहुने थियो, तर चुकेरै यस्तो भयो र यी प्लास्टिक जन्य वस्तुहरू हटाउनु पर्ने थियो भन्नेमा पनि आलोचना भएको छ। तोलामा 2200 रुपियाँले बढ्यो सुनको भाउ। शुक्रबार सुनको भाउ तोलामा 2200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,96,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,94,700 रुपियाँमा सुनको कारोबार भएको थियो। समग्र विगत एक सातामा सुनको भाउ 2900 रुपियाँ बढेको छ। गत शुक्रबार 2,94,000 रुपियाँ सुनको भाउको कारोबार भएको थियो। माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च 3,39,000 रुपियाँ पुगेको रेकर्ड छ। आज चाँदी पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 85 रुपियाँ बढेको छ। हिजो प्रति तोला 4875 रुपियाँमा कारोबार भएको चाँदी आज 4960 रुपियाँमा कायम भएको छ। गत शुक्रबार चाँदी प्रति तोला 4830 रुपियाँमा कारोबार भएको थियो। माघ 15 गते चाँदीको भाउ हालसम्मकै उच्च 7500 रुपियाँमा कारोबार भएको छ। अख्तियारले के आधारमा पूर्व सभामुख महरामाथि भ्रष्टाचार मुद्दा चलाएको हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि मुद्दा चलाएको छ। अख्तियारले कर्मचारीहरूमाथि भेपमा लुकाएको सुन पत्ता लगाउन नसकेको आरोप लागेको छ। सुन ल्याउनेहरूमाथि तस्करी गरेर मतियारको भूमिका खेलेको आरोप लागेको छ। सुन तस्करीमा मुछिएकाहरूमाथि यसअघि नै जिल्ला अदालत काठमाडौँमा सम्पत्ति शुद्धिकरणको अभियोग सहित मुद्दा चलेको थियो। यही घटनामा अख्तियारले अर्को मुद्दा पनि दायर गरेको हो। यस्तो छ घटना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 पुस 2079मा चिनिया यात्रु ली वाङसुङ दुईवटा सुटकेस सहित नेपाल आएका थिए। भन्सार जाँचका क्रममा दुईवटा सुटकेसमा 73वटा 730वटा भेप विद्युतीय चुरोट ल्याइएको थियो। भन्सारमा कर्मचारीहरूले भेपको भौतिक परीक्षण गर्नुपर्ने भनी जाँचबुझ रोके र पर्चा खडा गरी सामान नियन्त्रणमा लिए। तर अख्तियारले उनीहरूमाथि सामान रोकेपछि फेरि फेरि चेक जाँच नगरिएको आरोप लगाएको छ। घटनापछि प्रमुख भन्सार अधिकृत मुक्ति नारायण श्रेष्ठको आदेशमा भन्सार अधिकृत सुवेन्द्र श्रम श्रेष्ठ नासु भुवनराज घिमिरेलाई गणना गर्न लगाएका थिए अनि जफत गरेको रसिद लिएर भेपलाई आफ्नो कार्यकक्षमा राखेका थिए। अख्तियारले त्यो कामलाई बदनीय भन्दै किन सुन बरामद भएको भनी उल्लेख नगरेको भनी प्रश्न उठाएको छ। घटनाको 1.5 महिनापछि जफत भएको भेप भन्सारको मुद्दा तथा लिलामी शाखामा पठाइएको थियो। अख्तियारको दावी अनुसार ती सामान प्रशासनिक भवनमा राखियो, तिनलाई प्रशासनिक भवनमा नभई गोदाममा राख्नुपर्ने अख्तियारको जिकिर थियो। बरामद भएको भेप व्यापारी उद्देश्य चन्द श्रेष्ठले परीक्षण गरेका थिए। यसरी यसरी फुक्दा धुवा नआएकोले थप शङ्का गर्नुपर्ने भन्सार कर्मचारीहरूले मिलिमतो गरेको अख्तियारले आरोप लगाएको छ। मिलिमतो गरेर खाए भन्ने उसको आरोप लगेको छ। सुरक्षा गार्डले थाहा पाए, कर्मचारीले लुकाए। सामान लैजाने क्रममा सुटकेसबाट सुरक्षा गार्ड निर्मल विकले एउटा भेप लगेका रहेछन्। त्यस क्रममा उनले भेपभित्र सुन रहेको थाहा पाएको अख्तियारको दावी छ। अख्तियारको आरोपमा अनुसन्धान भएपछि भेप साटफेर भएको थियो। अरू सदस्यहरूलाई देखाएर प्रमुख भन्सार प्रशासनको संयोजकत्वमा गठित समितिले 5,11,000 भर्ने भनी भेपको मूल्याङ्कन गरेको थियो। भन्सार कार्यालयमा सुरक्षा गार्ड निर्मल विकले अभिसान राउतसँग कोटेश्वर सुनचाँदीमा लगेर बेचेका थिए।